आयो भने भयो।
साइकुङ डाँडा हजुर। त्यहाँ त मान्छे गइसकेको रहेछ त्यो डाँडा त यार।
ल आउनुहोस् है, आउनुहोस्। दामी छ है आजको। दाजुको जहिले तहिले रनिङ हो।
त्यो डाँडा त जानुपर्ने यार।
त्यो दाजु जान्छु मात्रै भन्नुहोस् न, म लगिहाल्छु नि त्यो डाँडामा। यो चाहिँ साइकुङको माथि हो। हामी ताइमसन हुँदै यो पर बफेलो हिल अनि यो पर काउलन पिक, यो साइकुङ हुँदै हामी चाहिँ अब आज चाहिँ यता साइकुङबाट चाहिँ अब उता साम्सिपो चाहिँ अब हिँड्दै जाँदै गरेको। र हाम्रो दाजु यहाँ हुनुहुन्छ। दाजुलाई यो यतापट्टिको भ्यूहरू साह्रै मन पर्यो अरे। अब किनकि अब हामी गाउँघरमा हुर्काए मान्छेलाई यो त नर्मलै हो। अब दाजुको फेरि यहाँ जम स्प्रिङ लाउनु भएको हो कि केही चाहिँ खाएर आउनु भएको छ कि के हो के हो बुझ्नै सकिँदैन। परदेखिको 1.5 घन्टा भयो हामी हिँडेको, कुदेको कुदेको। ल दाजुको यस्तै छ आजको, हाम्रो आजको दिन यस्तै यस्तै नै बित्ने भयो, किनकि सन्डे चाहिँ अब हामी हाइकिङ हिँड्ने भएर।
कति बोले, कति बोलेको, प्यार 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 बोलेको बोलेको छ मान्छे।
केही त दिनु परेन यो कहाँ हो, कुन ठाउँ हो भनेर।
ल बोलेछ बोलेछ, ल ठिक छ, जे बोल्यो राम्रै बोलेछ, धन्यवाद।
भिडियो मात्रै भिडियो मात्रै किन गर्नु, यसो यो ठाउँमा छौँ जानकारी त हुनु परेन।
हो ल
हङकङमा पनि यस्तो ठाउँ रहेछ है भन्नु हुनु पऱ्यो कि परेन त?
हो
अनि नराम्रो छ भने यसो छटकट गरेर मिलाउनु न।
ल, ओ डाँडा डाँडामा मान्छेहरू।